हेलो, आज चाहिँ हामी क्लास 10मा रहेको टपिक यानि कि कम्पाउन्ड इन्ट्रेस्टमा जति पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू चाहिँ मैले लिएर आएको छु। अब पहिला कम्पाउन्ड इन्ट्रेस्टमा जम्प गर्नुभन्दा अगाडि हामीले सानो क्लासमा पनि सिम्पल इन्ट्रेस्टको बारेमा त पढेको नै हो। सिम्पल इन्ट्रेस्टको बारेमा पढे तापनि नआत्तिनु, अब यसले स्किप गर्ने बुद्धि गर्दैछ, अब यसले पहिला पढेको कुरा निकाल्दैछ, यसले पक्कै पनि अब छोडेर जान्छ हामीलाई भन्ने सोच्दै हुनुहुन्छ भने होइन, म रिभिजन गरिदिन्छु, म रिपिट गरिदिन्छु है। अब पहिला इन्ट्रेस्ट भनेको के थियो अरे भन्ने कुरामा म एकदम बेसिकबाट आउँछु, हजुरको स्कुल नै छुटेको छ भने पनि समस्या नहोस् है। अब यहाँ पहिला अब इन्ट्रेस्ट नै को बारेमा कुरा गर्ने हो भने इन्ट्रेस्ट भनेको के हो त होइन, इन्ट्रेस्ट भनेको के हो? जस्तै कि मानिलिनु मैले कुनै पनि एउटा काम गर्न खोज्दैछु अथवा केही चिज स्टार्ट गर्न खोज्दैछु, जे पनि होस् मलाई पैसा चाहियो जुन कि मसँग छैन है। अब मलाई पैसा चाहियो मसँग छैन भनेपछि मैले माग्ने अरूसँग हो अथवा मैले माग्ने ब्याङ्कसँग हो। अब ब्याङ्कलाई के थाहा छ मलाई पैसा दिनको लागि, ए तिमीलाई पैसा चाहिएछ लौ पैसा भनेर त मलाई यतिकै त दिँदैन नि त। यो world, this world is a greedy world, right? So everyone will help you, just thinking of that they will get some out of you or they will extract something out of you, होइन? They will keep on extracting until you are left or you are dried out, होइन? जबसम्म सुकेर हुँदैन तबसम्म अरूलाई तान्ने नै हो, यो वर्ल्डको मेन्टालिटी त्यस्तै नै। त्यसै गरेर अब मैले भनौँ म ब्याङ्कतिर गएँ, फ्रस्ट्रेसन लेभल। अब म ब्याङ्कतिर गएँ, ब्याङ्कसँग मैले पैसा मागेँ, त्यसले भन्छ हुन्छ तँलाई म पैसा दिन्छु, तँलाई पैसा दिए बापत तैँले मलाई यति रुपियाँ अझै एक्स्ट्रा दिनुपर्छ होइन। भन्न खोजेको तँलाई मैले 100 रुपियाँ चाहिएको छ भने म तँलाई 100 रुपियाँ दिन्छु, तर जब तैँले मलाई रिटर्न गर्छस् तैँले मलाई 102 रुपियाँ दिनुपर्छ भनेको त्यो 2 रुपियाँ जुन मैले त्यसलाई एक्स्ट्रा दिइरहेको छु त्यो 2 रुपियाँ भनेको के हो त भन्दा ब्याज हो। जुन एक्स्ट्रा मनी हामीले जोसँग पैसा लोन गरेको थियो, जो त्यो मान्छेलाई हामीले आफ्नो त्यो जति लोन गरेको पैसा छ त्यो प्लस जुन एक्स्ट्रा मनी पनि दिन्छ त्यो extra money is what we called interest होइन। त हामीले अब कहिलेकाहीँ हामीले दिएर अरूसँग हामीले लिने पनि त्यही हो र दिने पनि त्यही हो। अब वास्तवमा इन्ट्रेस्ट लिने र दिने काम त गर्न हुन्न भन्छन् है, तर चलन चल्तीको नियम त्यही नै हो, यो मान्नुपर्छ है। मेरो बसमा हुन्थ्यो भने मैले इन्ट्रेस्ट लिँदा पनि लिँदिनँ थिएँ, दिँदा पनि दिँदिनँ थिएँ। मलाई पैसा चाहियो भने 1 लाख रुपियाँ लिने हो, दिने होइन इन्ट्रेस्ट, आफै पनि नलिने फेरि। ल अब त्यो गऱ्यो भने फेयर गेम हुन्छ जस्तो लाग्छ कि फेयर ट्रेड हुन्छ जस्तो लाग्छ, कसैलाई के भार जति पैसा दियो भने। Okay, so let us not get distracted over here. So interest भनेको के रहेछ त भन्दाखेरि जुन हामीले एक्स्ट्रा पैसा दिइन्छ अथवा ल्याइन्छ आफ्नो मूल साउबाट, त्यसलाई भनिन्छ इन्ट्रेस्ट। अब सिम्पल इन्ट्रेस्ट हामीले क्लास 7 र 8 मा के पढेको थियो अरे भन्दाखेरि सिम्पल इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्छ भनेर हामीले के पढेको थियो फर्मुला PTR upon 100। यतिसम्म त स्किप गर्न पाउँछु नि मैले होइन। सो PTR upon 100 त पढायो। अब हेर्नु, यदि मानिलिनु मेरो प्रिन्सिपल अहिले बिगिनिङको लागि मेरो प्रिन्सिपल 100 रुपियाँ छ है, प्रिन्सिपल मेरो कति छ अरे भन्दाखेरि लेटेस्ट जस्ट सपोज मेरो 100 रुपियाँ छ। मैले टाइम एक वर्षको लागि राखेँ, ल टाइम कति वर्षको लागि राखेँ रे मैले भन्दा एक वर्षको लागि राखेँ भने मैले कति वर्ष अब इन्ट्रेस्ट अफ रेट, अब कति के का दरले हामीले ब्याङ्कलाई एक्स्ट्रा पैसा पे गर्ने त भन्दा ब्याङ्कले हामीलाई दिएको हुन्छ rate, so rate is equals to 10%। अथवा गाउँघरमा यस्तो पनि हुन्छ नि, के गरे 100 रुपियाँको 2 रुपियाँको ब्याज दर अथवा 2 रुपियाँ ब्याज दरले भन्छ नि होइन। सो 100 रुपियाँ लगे बापत 2 रुपियाँ एक्स्ट्रा दिनु पऱ्यो, 1000 रुपियाँ लगे बापत 20 रुपियाँ एक्स्ट्रा दिनु पऱ्यो होइन। हो त्यसै गरेर अब 2 रुपियाँ भनेको 100को 2 रुपियाँ भनेको चाहिँ त्यो 24% हो कि, सो रेट भनेको 24% हुन्छ। अब अहिलेको केसमा चाहिँ रेट भनेको कति छ, 10% हामीलाई दिएको छ भने यो केसमा सिम्पल इन्ट्रेस्ट कसरी निकाल्छ अरे भन्दा PTR upon 100 formula त थाहा छँदैछ, PTR upon के हो 100 हो। अब P भनेको हामीलाई कति दिएको छ, 100 रुपियाँ दिएको छ, टाइम भनेको 1 हो, रेट भनेको 10 डिभाइड बाई 100 गर्दाखेरि मेरो ब्याज कति आयो त भन्दाखेरि 10 रुपिज आयो। रुपिज कति आयो 10। अब फेरि मैले दोस्रो वर्षको लागि निकालेँ भने फेरि के हुन्छ त, मेरो फर्स्ट इयरको इन्ट्रेस्ट यो भयो, सेकेन्ड इयरको लागि के हुन्छ त्यो हेरौँ है त। सेकेन्ड इयरको लागि फेरि के हुन्छ, प्रिन्सिपल त सेम त्यही नै हो, 100 रुपियाँ नै हो, टाइम अब दोस्रो वर्ष यानि कि एक वर्ष, दोस्रो वर्ष तर एक वर्षको लागि होइन। सो टाइम यहाँ पनि एक वर्षको लागि राखेँ, रेट यहाँ पनि सेम हो। जब सबै चिज सेम छ भने मैले पाउने इन्ट्रेस्ट पनि त सेम हुन्छ, यानि कि कति हुन्छ त भन्दा रुपिस 10 हुन्छ। त्यसै गरेर फेरि मैले तेस्रो वर्ष पनि मैले त्यसको ब्याज क्यालकुलेट गरेँ भने के हुन्छ, तेस्रो वर्ष पनि मैले ब्याज क्यालकुलेट गरेँ भने मेरो प्रिन्सिपल अब यसको लागि पनि इन्ट्रेस्ट त सेम नै हुन्छ। अब प्रिन्सिपल पनि सेम, टाइम पनि सेम, रेट पनि सेम राख्यो भने त मेरो इन्ट्रेस्ट कति आउँछ? 10 रुपियाँ आउँछ। फेरि किन यति झमेला गरेको, सिधै टाइम इक्वल टु 3 राखेर प्रिन्सिपल सिम्पल इन्ट्रेस्ट निकालेको भए पनि त हुन्थ्यो नि। मैले 3 वर्षमा पाउने सिम्पल इन्ट्रेस्ट कति हो भन्दा 100 रुपियाँ इन्टु टाइम भनेको 3, रेट भनेको 10, डिभाइड बाई 100 गर्दाखेरि मैले पाउने रेट भनेको, मैले पाउने सिम्पल इन्ट्रेस्ट भनेको 30 रुपिस नै हो, अथवा 10 प्लस 10 प्लस 10 गर्दा 30 आउँछ, कुरा एउटै नै हो। तर मैले यहाँनिर के देखाउन खोजेको भन्दा कम्पाउन्ड इन्ट्रेस्टलाई अब बल्ल यहाँनिर बुझ्न सजिलो हुन्छ कि यो सिम्पल इन्ट्रेस्ट भयो होइन। अब हाम्रो गाउँघरतिर पनि कस्तो हुन्छ भन्दा पहिला एउटा घर बनाइन्छ, त्यस पछाडि अर्को घर बन्छ, त्यस पछाडि अर्को घर बन्छ, गर्दा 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 त्यो घर यति धेरै हुन्छ, कम्पाउन्डिङ इफेक्ट देखिन्छ। त्यो इफेक्टलाई के भन्छ? कम्पाउन्डिङ इफेक्ट भन्छ कि। अब कम्पाउन्डिङ इफेक्टको बारेमा अझै राम्रोसँग बुझ्न त यहाँबाट बुझिन्छ। जस्तै कि मानिलिनु मैले के गरेँ भन्दाखेरि यो जुन प्रिन्सिपल छ नि, यो प्रिन्सिपललाई मैले यसो गर्छु, हेर्नु है त। यो जुन प्रिन्सिपल थियो सुरुमा मैले पाएँ 10। अब हेर्नु है, अब यहाँबाट म अलिकति छुट्याउँदै छुट्याउँदै जान्छु। हेर्नु, एक वर्षबाट, एक वर्षमा त यही काम गरेँ, मेरो ब्याज आयो यति। एक वर्षपछि मैले के गरेँ, त्यो ब्याङ्कबाट मैले पैसा निकालेँ। मैले त्यो ब्याङ्कबाट पैसा निकाल्दाखेरि मैले कति रुपियाँ पाउँछु त भन्दा मैले प्रिन्सिपल त पाउँछु नै 100 रुपियाँ, प्लस मैले इन्ट्रेस्ट पनि पाउँछु। यानि कि मेरो अमाउन्ट भनेको कति हुन्छ भन्दा 100 रुपियाँ प्लस 10 रुपियाँ गरेर मैले कति पाउने हो, 110 रुपियाँ पाउँछु हो। र मैले अब दोस्रो वर्ष चाहिँ के गर्छु भन्दाखेरि यो बढेर आएको रकमलाई त्यहाँनिर डिपोजिट गर्छु। यानि कि मेरो सेकेन्ड इयरको लागि प्रिन्सिपल भनेको कति हुन्छ, 110 रुपियाँ हुन्छ। अब टाइम यसको लागि पनि कति हो त भन्दाखेरि एक वर्ष नै हो। टाइम कतिखेर हो त भन्दा एक वर्ष नै हो है। दोस्रो वर्ष, यो जुन सेकेन्ड इयर भनेको छु नि, दोस्रो वर्ष भनेपछि टाइम एक वर्ष नै भयो। अनि रेट भनेको त कति भयो त भन्दा 10% नै छ भने यतिखेर मेरो ब्याज कति आउँछ त नि, सिम्पल इन्ट्रेस्टको फर्मुला लाउने भने पिटिआर अपन 100 हो। सो 110 इन्टु टाइम भनेको 1 इन्टु रेट भनेको 10 डिभाइड बाई 100 भयो। यो भनेको दुईवटा जिरो काट्यो, 11 रुपियाँ भयो। अब हेर्नु, यो वर्ष दोस्रो वर्षको अन्तिममा मैले कति रुपियाँ पाएको छु, अब ब्याज 11 रुपियाँ पाएको छु। मैले अब यो वर्षमा मैले पैसा निकालेँ भने मैले कति पैसा पाउँछु त भन्दा मैले अब यो प्रिन्सिपल त पाउँछु नै, 110 त पाउँछु, प्लस मैले त्यो ब्याज पनि पाउँछु। यानि कि दोस्रो वर्षको अमाउन्ट भनेको मेरो कति हुन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, यानि कि 110 प्लस 11 रुपियाँ भनेको कति हुन्छ भन्दा 121 रुपियाँ मैले दोस्रो वर्षको अन्तिममा पाउँछु। त्यसै गरेर अब यो 121 रुपियाँ लगेर मैले फेरि ब्याङ्कमा राखेँ तेस्रो वर्षको लागि होइन। अब फेरि अब मेरो नयाँ प्रिन्सिपल भनेको तेस्रो वर्षको लागि कति हुन्छ त भन्दा 121 रुपियाँ हुन्छ। टाइम फेरि तेस्रो वर्षको लागि कति हुन्छ त भन्दा एक वर्ष फेरि तेस्रो वर्षको लागि। अब रेट भनेको कति छ त भन्दाखेरि 10। अब हेर्नु, तेस्रो वर्ष भनिरहेको छु मैले, थर्ड इयर भनिरहेको छु, 3 इयर्स भनेको छैन है, तेस्रो थर्ड इयर त्यो वर्षको लागि भनेको अब 10%। यतिखेर मेरो इन्ट्रेस्ट कति हुन्छ त, अब मेरो प्रिन्सिपल कति भयो, 121 भयो हो। टाइम कति हो 1, रेट भनेको कति हो 10। अब यहाँ कति छ त भन्दाखेरि 100 रुपियाँ है। अब यहाँ यसलाई हेर्नु हो भने यो जिरो यो जिरो काटियो, 121ले 10ले भाग गर्दा 12.1 आउँछ, मेरो ब्याज यति आउँछ, तेस्रो वर्षको ब्याज यति। पहिलो वर्षको मेरो अहिलेको केसमा टोटल ब्याज कति आएको थियो, यो 10, अहिलेको केसमा यो 10 रुपियाँ, यो 10 रुपियाँ र यो 10 रुपियाँ गरेर टोटल मेरो सिम्पल इन्ट्रेस्ट कति आएको थियो भन्दा 30 रुपियाँ आएको थियो, राइट। अब अहिलेको केसमा हेर्नु त, मेरो पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष। अब यसमा कम्पाउन्ड इन्ट्रेस्टमा त पहिलो वर्ष त आएको त 10 रुपियाँ हो, यसमा पनि यसमा सुरुमा कति आयो, यो मेथडमा चाहिँ कति आयो, सुरुमा 10 रुपियाँ आयो, त्यस पछाडि यहाँनिर 11 रुपियाँ ब्याज आयो है, 11 आयो, प्लस यहाँ कति आयो फेरि 12.1 रुपियाँ भनेको अब यो कति भयो 10 20 30 33.1 आयो। हेर्नु त, यहाँ 30 रुपियाँ ब्याज आएको थियो, यहाँ 33 रुपियाँ 33.1 रुपिस यहाँ के आयो ब्याज यति आयो। भनेपछि यो प्रोसेसमा त ब्याज बढी आउँदो रहेछ नि त होइन, यो प्रोसेसमा ब्याज कम आयो, सिम्पल इन्ट्रेस्टमा ब्याज कम आउँछ। अल्दो हेर्नु है, पहिलो वर्षमा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुवै बराबर छन्। पहिलो वर्षको सिम्पल इन्ट्रेस्ट भने पनि 10 रुपियाँ हो, कम्पाउन्ड इन्ट्रेस्ट भने पनि 10 रुपियाँ हो। तर दोस्रो वर्षबाट हाम्रो ब्याज फरक देखिन थाल्यो हेर्नु त। दोस्रो वर्षमा यहाँ 10 रुपियाँ छ, हाम्रो यहाँ कति छ 11 छ। अनि तेस्रो वर्षमा पनि यहाँ अब 10 रुपियाँ छ, तेस्रो वर्षमा पनि हाम्रो 12.1 भनेपछि पहिलो वर्ष चाहिँ सेम हुँदो रहेछ। किन अब हेर्नु किन यस्तो भइरहेछ भने हामीले के गरेको चाहिँ के छौँ त भन्दा प्रत्येक वर्ष यहाँबाट आएको इन्ट्रेस्टलाई गाभेर नयाँ प्रिन्सिपल बनाऊँ, फेरि त्यहाँबाट आएको इन्ट्रेस्टलाई फेरि गाभेर अर्को इन्ट्रेस्ट निकाल्दैछ भनेको पैसा के भइरहेको छ, ग्रोथ गरिरहेछ र कन्टिन्युसली ग्रोथ भइरहेछ। कम्पाउन्डिङ इफेक्ट भनेको यो हो है कि कम्पाउन्डली के भइरहेछ त ग्रो भइरहेछ भने हो, यस्तो प्रक्रिया, यो ओभरअल इफेक्ट जुन तरिकाले बढिरहेको छ त्यसलाई भनिन्छ कम्पाउन्डिङ ग्रोथ है। अब हेर्नु, सो यो इन्ट्रेस्टलाई सिम्पल इन्ट्रेस्ट भनिन्छ भने यस्तो खालको इन्ट्रेस्टलाई जुन जब जहाँ कि हामीले के गरिन्छ अरे भन्दा इन्ट्रेस्टलाई यो प्रिन्सिपललाई रिन्यू गर्दै हाल्दै, रिन्यू गर्दै हाल्दै, रिन्यू गर्दै हाल्दै गएर जुन ब्याज आउँछ त्यस्तो खालको ब्याजलाई हामीले भनिँदो रहेछ चक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट भनेर बुझ्नु पर्यो। अब यो यसरी क्यालकुलेट गर्दाखेरि के हुन्छ, टाइम कन्ज्युमिङ बढी हुन्छ। त्यही भएर यसको लागि चाहिँ अब हामीले एउटा फर्मुला डेरिभेसन गरिन्छ। त्यो फर्मुला यही कन्सेप्टमा रहेर है, तर यही कन्सेप्टमा रहेर हामीले के गरिन्छ, एउटा फर्मुला डेरिभेसन गरिन्छ। त्यो फर्मुला कस्तो हुन्छ हेरौँ है त अब यहाँ है त। Okay, so let us see formula for this one. पहिला अलिकति यसलाई इरेज गरिदिइहालौँ ल। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा त्यस्तै खासै गाह्रो भन्ने कुरो त केही पनि रहेन रहेछ नि त है। कम्पाउन्ड इन्ट्रेस्ट भने के रहेछ, सिम्पल इन्ट्रेस्ट भन्दा अलिक ठुलो क्वान्टिटी रहेछ भनेर बुझ्नु पर्यो है। ल, कम्पाउन्ड इन्ट्रेस्ट के रहेछ, सिम्पल इन्ट्रेस्ट भन्दा ठुलो रहेछ, तर पहिलो वर्षको लागि चाहिँ जे भने पनि कुरा एउटै रहेछ। सिम्पल इन्ट्रेस्ट भने तापनि कम्पाउन्ड इन्ट्रेस्ट भने तापनि कुरा एउटै। अब हेर्नु, पहिलो वर्ष, अब मैले फर्मुला निकाल्नको लागि खोज्दैछु। फर फर्स्ट इयर अघि गरेकै कामलाई अब नम्बर नराखेर भेरिएबल राखेर मैले काम गर्छु। फर फर्स्ट इयर मेरो प्रिन्सिपल भने सपोज पी नै हो। अब प्रिन्सिपल भने कति त भन्दा रुपिस पी नै छ है, रुपिस पी। अनि टाइम भनेको कति छ भन्दाखेरि टाइम टी भनेको पनि टी इयर्स है। कति छ अरे टाइम टी भनेको कति राखेँ मैले भन्दाखेरि ल यसरी मानिलिउँ न, टाइम भनेको टी इयर्स भयो है। रेट भनेको कति त भन्दाखेरि रेट भनेको आर पर्सेन्ट। अब थाहा छैन भने यो वर्षको लागि मेरो सिम्पल इन्ट्रेस्ट कति हुन्छ त भन्दा I1 जुन छ, I1 भनेको पिटिआर अपन 100 अथवा पिटिआर अपन 100 हो। यसलाई यसरी भन्दा पनि हुन्छ। पहिलो वर्ष भनेपछि टाइम भनेको 1 इयर राखिन्छ है। फर्स्ट इयर भनेपछि टाइम 1 इयर भयो, प्रिन्सिपल पी भयो, टाइम भनेको 1, अब इन्टु आर बाई 100 छ, आर बाई 100लाई सिम्पली आर पर्सेन्ट लेखे पनि हुन्छ, पिआर पर्सेन्ट है त। अब हेर्नु, यो वर्षको अन्तिममा मैले पाउने पैसा कति हो त भन्दा मैले प्रिन्सिपल त पाउँछु प्लस इन्ट्रेस्ट पनि पाउँछु, यानि कि मेरो प्रिन्सिपल कति छ, अब प्रिन्सिपल भनेको त पी नै हो। अब इन्ट्रेस्ट भनेको कति आएको त भन्दा पिआर पर्सेन्टेज आएको छ। अब यहाँ हेर्नु त हजुरको के छ भन्दा दुईटामा प्रिन्सिपल त कमन छ नि त, यहाँ दुईटामा प्रिन्सिपल कमन छ, सो 1 भयो, 1 प्लस आर पर्सेन्ट लेख्न पाइयो। अब दोस्रो वर्षको लागि यो इनपुट बन्न जान्छ। हो फर्स्ट सेकेन्ड इयर, यो फर्स्ट सेकेन्ड इयर भनौँ न, फर्स्ट सेकेन्ड इयर यो के बन्न जान्छ अरे भन्दा यसको इनपुट बन्न जान्छ फर्स्ट सेकेन्ड इयर। अब न्यू प्रिन्सिपल है त, न्यू प्रिन्सिपल यानि कि पी ड्यास इक्वल्स टु यो अमाउन्ट। अब भने नि एउटाको फर्स्ट इयरको आउटपुट सेकेन्ड इयरको इनपुट, सेकेन्ड इयरको आउटपुट थर्ड इयरको इनपुट हो, यस्तो खालको तरिकाले जान्छ क्या। त्यही भएर यो कम्पाउन्डिङ हुँदै जान्छ, बढ्दै जानुको कारण मेन रिजन यही नै हो। सो यसको आउटपुट सेकेन्ड इयरको इनपुट बन्न जान्छ, यानि कि यसको प्रिन्सिपल बन्न जान्छ है। अब टाइम भनेको फेरि दोस्रो वर्षको लागि फेरि पनि कति हो, टाइम त त्यही नै हो, 1 इयर नै हो। अब रेट यसको लागि पनि फेरि आर पर्सेन्ट नै हो भने यो केसमा मैले सिम्पल इन्ट्रेस्ट कति पाउँछु त नि भन्दाखेरि अब यसलाई यसरी हेरौँ, यो केसमा मैले इन्ट्रेस्ट कति पाउँछु त सेकेन्डमा, यहीँ निकालेँ है त। सेकेन्डमा I2 भनेको कति हुन्छ, पिटिआर अपन 100। अब अहिले पी ड्यास, अहिलेको लागि त पी ड्यास, टी ड्यास र आर ड्यास भने है त, आर ड्यास। अब आर पर्सेन्ट युज गरेँ। अब पी ड्यास भनेको मेरो कति छ, P 1 plus R percent, अनि फेरि कति छ P 1 plus R percent, अनि टाइम भनेको 1 इयर इन्टु आर पर्सेन्ट भनेको आर पर्सेन्ट नै भयो। अब यानि कि मेरो कति आयो, अब यसलाई हेर्ने हो भने यो पिआर पर्सेन्ट भयो, अनि यतापट्टिको 1 plus R percent as it is नै छ, ठिक। ल अब दोस्रो वर्षको अन्तिममा मैले यो त ब्याज भयो, दोस्रो वर्षमा पाउने ब्याज यो भयो भने मैले दोस्रो वर्षमा पाउने अमाउन्ट कति हो त भन्दाखेरि second principal plus second interest. ए यहाँ पी ड्यास गरेको छ भने यो त P2 लेखौँ है त, P2 T2 R2 लेखौँ है, सजिलो हुन्छ। A2 भनेपछि कति भयो त P2 plus I2। P2 भनेको कति हो, P2 भनेको त मेरो P 1 plus R by P 1 plus R percent हो, प्लस सेकेन्ड इन्ट्रेस्ट भनेको कति छ PR percent, PR percent र 1 प्लस आर पर्सेन्ट हो। अब यहाँ हेर्नु, अब यहाँ पनि P 1 plus R percent common छ, यहाँ पनि P 1 plus R percent common छ भनेपछि मैले यसलाई के लेख्न पाउँछु त भन्दा हजुरको P 1 plus R percent common लिएर अब यहाँबाट के बाँकी रह्यो, यो त कमन आइसक्यो, रह्यो के त यहाँबाट भन्दा यहाँबाट के पनि छैन, सो 1 रह्यो।
प्लस अब यहाँबाट पी र 1 प्लस are percent गयो, 1 प्लस are percent यहाँ फेरि रह्यो। अब यहाँ हेर्नु त, यो 1 plus R percent 1 plus R percent भनेको के लेख्न पाइयो अरे भन्दा 1 प्लस are पर्सेन्टको होल स्क्वायर भनेको सेकेन्ड इयरको अमाउन्ट चाहिँ 1 प्लस are पर्सेन्टको हेर्नु। फर्स्ट इयरमा 1 प्लस are percent थियो, सेकेन्ड इयरमा पी 1 प्लस are पर्सेन्टको स्क्वायर भयो। त्यसै गरेर थर्ड इयरको चाहिँ के हुन्छ हजुरको अमाउन्ट भनेको चाहिँ पी 1 प्लस are पर्सेन्टको पावर 3 हुन्छ तेस्रो वर्षमा, थर्ड इयरमा यो हुन्छ। त्यसै गरेर चौथो वर्षमा कति हुन्छ भन्दा 1 प्लस are percent यानि कि 1 प्लस are by 100 को पावर 4 हुन्छ पर्सेन्टले 100 को फर्मले। त्यसै गरेर बढ्दै क्रमशः बढ्दै जाने हो भने यहाँ हेर्नु त, यहाँ 4 हुँदा यहाँ 4 छ, यहाँ 3 हुँदा यहाँ 3 छ भने यो समय टी, अब मैले यसलाई सिम्पल एटी लेख्दाखेरि के हुनसक्छ यो भन्दा 1 plus R by 100, 1 plus R by 100 को पावर टी, यहाँ टी हुँदा यहाँ टी हुनु पर्यो। हो, यो जुन अमाउन्ट आइरहेको छ यो अमाउन्टलाई हामीले के भनिन्छ भन्दा कम्पाउन्ड अमाउन्ट भनिन्छ कि। This amount is what we call compound amount. ठिक, ल यो भयो। अब हामीले कम्पाउन्ड अमाउन्टको बारेमा त कुरा बुझि नै हाल्यौँ भने अब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पनि बुझौँ न त है त। अब हेर्नु, कम्पाउन्ड इन्ट्रेस्ट यो भनेको कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला हजुरको यो आयो कि मैले यो डिराइभ गरिदिएँ। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने कसरी त भन्दाखेरि यहाँ हेरौँ, अब यो त मेरो बढेर आएको पैसा हो। इनिसियल्ली हेर्नु है त, मैले सुरुमा लगानी गरेको पैसा त प्रिन्सिपल पी हो नि त। मैले लगानी गरेको पैसा हेर्नु त, मैले सुरुमा लगानी गरेको पैसा त प्रिन्सिपल पी हो नि होइन र? ए हेर्नु त, मैले सुरुमा लगानी गरेको पैसा त पी पैसा हो नि त होइन, रुपिस पी हो। अब मैले लगानी गरेको यो पी हो, बढेर कति भयो, यति भयो। भनेपछि बढेर आएको पैसाबाट मेरो ओरिजिनल हेर्नु है, मेरो बढेर आएको पैसा त यो हो, बढेर आएको पैसाबाट मेरो जुन लगानी थियो त्यो लगानीलाई निकाल्यो भने ओरिजिनल मैले एक्स्ट्रा पैसा कति पाएको हो त्यो आउँछ कि आउँदैन? आउँछ नि होइन। हो, त्यही गर्न खोजेको मैले। अब हेर्नु है त, मेरो जुन बढेको पैसा छ त्यो के हो त भन्दा 1 प्लस are by 100 मेरो यो बढेर आएको पैसा है, बढेर आएको पैसामा यसबाट मेरो लगानी जुन थियो त्यो लगानीलाई निकालिदिने हो भने बल्ल मलाई थाहा हुन्छ यो भनेको मेरो एक्स्ट्रा मनी यो हो हैन। Over the course of time यो समयसम्ममा मेरो बढेको पैसा यो हो। अथवा यसलाई यसरी बुझौँ, यो कम्पाउन्डिङ हुँदै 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 आएको त्यो ब्याज हो, त्यही भएर त्यसलाई हामीले के भन्न मिल्छ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट भन्न मिल्छ है। केलाई के भन्न मिल्छ? कम्पाउन्ड इन्ट्रेस्ट भन्न मिल्छ। सो अथवा यसलाई यसको नोटेसन सिआई भनेर पनि लेखिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको अब यहाँ दुईटाबाट पी कमन लिने हो भने यहाँ के रहन्छ भन्दा 1 प्लस are by 100 को पावर टी माइनस 1 रहन्छ। So this is the formula for compound interest and this is the formula for calculating compound amount. अब कहिलेकाहीँ एटीलाई चाहिँ सिए लेख्ने पनि गरिन्छ है त। कम्पाउन्ड अमाउन्टलाई के पनि लेखिन्छ अरे? सिए, र कम्पाउन्ड इन्ट्रेस्ट भनेको यसरी लेखिन्छ। अब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा कुरा गर्दै गर्दा हामीले यसलाई दैनिकदेखि लिएर एक वर्षसम्मको अन्तरालमा ग्यापमा जहिले पनि क्यालकुलेट गर्न सक्छौँ। तर क्लास 10 को कोर्समा चाहिँ हाम्रो कसरी पढ्छौँ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने चाहिँ एउटा एक वर्षौनी कसरी निकाल्ने र 6-6 महिनामा कसरी निकाल्ने र 3-3 महिनामा कसरी निकाल्ने, हामी तिनवटा पढ्छौँ। एउटा क्वार्टरली पढ्छौँ, एउटा हाफ इयरली पढ्छौँ र एनुअली भनेर क्लास 10 को सिलेबस अनुसार हामी यो चारवटा कुरा पढ्छौँ है त। ओके, सो यो कुराहरू भयो। अब यहाँनिर अर्को पनि रिलेसन, यहाँनिर अर्को रिलेसन पनि यहाँनिर बुझौँ। के रिलेसन बुझौँ यहाँनिर भन्दाखेरि अब हेर्नु है त, यहाँ रिलेसन एउटा के बुझौँ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट हेर्नु है त, मेरो जुन बढेर आएको कम्पाउन्ड अमाउन्ट हो त्यो भनेको compound principal plus compound interest गर्यो भने मेरो बढेर आएको पैसा आउँछ। यो भनेको चाहिँ हजुरको कम्पाउन्ड अमाउन्ट, प्रिन्सिपल र कम्पाउन्ड इन्ट्रेस्टको बिचको के हो, रिलेसन हो भनेर बुझ्दा पनि केही समस्या पर्दैन। सो अब हामीलाई के के थाहा भएछ अरे भन्दा एउटा चाहिँ कम्पाउन्ड अमाउन्ट भनेको formula P 1 plus R by 100 को पावर टी रहेछ, ठिक, यो रहेछ। अनि सेकेन्ड भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको पी अनि 1 प्लस are by 100 को पावर टी माइनस 1 रहेछ। थर्ड भनेको के त भन्दाखेरि यिन दुईटाको बिचको रिलेसन कम्पाउन्ड अमाउन्ट भनेको पी अनि प्लस कम्पाउन्ड इन्ट्रेस्ट रहेछ। यो थर्ड तेस्रो कुरा गरियो। अब यहाँ हेर्नु, मैले अघि के भने भन्दा कम्पाउन्ड इन्ट्रेस्ट हामीले कि त एनुअल्ली, कि त हाफ इयरली, कि त क्वार्टरली निकाल्ने पर्छ भनेर भने नि क्लास 10 मा। सो त्यो अनुसार यसको फर्मुलाहरू पनि के पर्छ, फरक फरक पर्छ। यो फर्मुला के का लागि हो त भन्दा यो एनुअल्लीको लागि हो। मैले होइन के अरे पहिलो वर्ष दोस्रो वर्ष गरेर निकालेको थिएँ नि होइन। So this formula is for annual case, एनुअल्लीको लागि हो। अब हाफ इयरलीको लागि के हुन्छ होला, क्वार्टरलीको लागि के हुन्छ होला भनेर बुझौँ। अब हेर्नु, एनुअलीको लागि यो हो भने हाफ इयरलीको लागि के हो त, हाफ इयरली है त। हाफ इयरली यानि कि यसलाई अर्को नामले सेमी एनुअली पनि भन्छ। सो कुरा एउटै हो, नझुक्किनु होला। सेमी एनुअली है ल। सेमी एनुअली हो भने सिम्पल हो कुरा, यहाँनिर रेट are छ भने सेमी एनुअलीमा हुन्छ चाहिँ के, पहिला त्यो कुरा बुझौँ है। एनुअलीमा एक वर्षको एकचोटि त्यो ब्याज क्यालकुलेट हुन्छ, हाफ इयरलीमा चाहिँ के हुन्छ, एक वर्षको दुईचोटि क्यालकुलेट हुन्छ। भन्न खोजेको अर्थ यसमा पैसा दुईचोटि रिन्यू हुन्छ, त्यसले गर्दाखेरि इयरली भन्दा हाफ इयरलीमा पैसा छिटो बढ्छ है। भन्न खोजेको अर्थ के भन्दा यसमा चाहिँ हेर्नु है त, यो 6 मन्थको एउटा ग्याप भयो, एक वर्षमा 12 महिना हुन्छ भनेपछि 6 6 मन्थको यस्तो क्या, 6 6 मन्थको यहाँ यस्तो भयो हेर्नु है त। अब के छ, यहाँ पैसा हाल्यो, पैसा हाल्ने बित्तिकै यहाँ 6 महिनाको अन्तिममा त्यो पैसाको ब्याज कति आउँछ क्यालकुलेट गर्यो, ब्याज र मेरो यहाँ लगानी कति थियो, यहाँ मेरो प्रिन्सिपल सपोज एक्स रुपिस थियो, मैले यहाँ वाइ ब्याज पाएँ भनेपछि अब मेरो के भयो एक्स प्लस why. अब पछाडिको 6 महिनाको इनपुट चाहिँ एक्स प्लस why जान्छ कि, अब बढेर गयो नि त। दोस्रो महिना पहिलो 6 महिनाको लागि एउटा भयो, पछिल्लो 6 महिनाको लागि पैसा बढेर गयो, पैसा बढेर जाने बित्तिकै त्यसको त्यो पैसाको अन्तिममा पुग्ने ब्याज बढेर आउँछ नि त होइन। यसको पहिला एक्स थियो, अनि त्यस पछाडि यहाँ 6 महिनामै क्यालकुलेट गर्दाखेरि एक्स प्लस why भयो, अर्को पछाडि पछिल्लो 6 महिनाको लागि इनपुट बढेर आयो, इनपुट बढेर आउने बित्तिकै ब्याज बढेर आउँछ हो, त्यो कुरा हो। 6 महिनाकोमा चाहिँ दुईचोटि क्यालकुलेट हुन्छ। अब यदि मलाई सोध्नुहुन्छ यसमा र यसमा कुनमा बढी पैसा हुन्छ एउटै रेट अफ इन्ट्रेस्टमा भन्नुहुन्छ भने यसमा चाहिँ पैसा बढी हुन्छ होइन, यसमा चाहिँ ब्याज बढी पाइन्छ। किन? किनकि यो दुईचोटि क्यालकुलेट हुन्छ, त्यस कारणले गर्दा यसमा चाहिँ ठ्याक्कै यहाँबाट सिधै यहाँ क्यालकुलेट हुन्छ नि त। इयरलीमा त यो पैसा बढ्न पाउँदैन, सिधै यहाँ आएर इन्ट्रेस्ट क्यालकुलेट हुन्छ, यो एक्स रुपिसकै इन्ट्रेस्ट पाइने हो। तर यहाँ त के भयो, पहिलो 6 महिना एक्स रुपिसको पाइयो, त्यस पछाडि त एक्स रुपिस त छँदैछ, त्यसै ब्याजको पनि पाइयो नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ हाफ इयरलीमा चाहिँ ब्याज बढी पाइन्छ भनेर बुझ्नु पर्यो। अब यसको लागि फर्मुला के होला त भनेर बुझौँ है। अलिकति स्लो जान्छ, स्लो गरे केही पनि प्रब्लम छैन, हामीलाई बुझ्नु पर्यो है, बुझ्नु पर्यो मेन कुरा। अब यसमा हेर्नु, यसमा रेट are छ, एक वर्षको एकचोटि क्यालकुलेट गरेको छ। हाफ इयरलीमा चाहिँ रेट ठ्याक्कै हाफ हुन्छ, are by 2 हुन्छ। भन्न खोजेको अर्थ कम्पाउन्ड अमाउन्टको लागि फर्मुला पी यहाँ 1 प्लस are by 100 छ भने अब यहाँ के हुन्छ भन्दाखेरि 1 प्लस are को ठाउँमा कति आउँछ, are by 2 आउँछ, किनकि रेट आधा भयो, डिभाइड बाई यहाँ तलको 100 जस्ताको त्यस्तै छ, र टाइम यहाँ एकचोटि क्यालकुलेट हुन्थ्यो भने हाफ इयरलीमा दुईचोटि क्यालकुलेट हुन्छ, त्यही भएर यहाँ 2t आयो, राइट। ओके, सो पी भयो, अनि यहाँ 1 प्लस are छ, यो 2 तलपट्टि मल्टिप्लिकेसनमा आउँदाखेरि are by 200 को पावर यो 2t। So नयाँ फर्मुला कम्पाउन्ड अमाउन्टको लागि यो रहेछ। भने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त भन्दाखेरि सेम त्यही प्रक्रियाले जाने हो भने 1 प्लस, अब चाहिँ यो फर्मुला चाहिँ मैले डाइरेक्ट लेख्ने, are by 200 को पावर 2t minus 1 हुन्छ। हेर्नु है, यहाँ 1 प्लस are by 100 को पावर टी माइनस 1 थियो भने यहाँ 1 प्लस are by 200 को पावर 2t minus 1 भयो। त्यसै गरेर यदि हामीले अब क्वार्टरलीको निकाल्ने, क्वार्टरली भने के हो भन्दाखेरि अब एक वर्षमा तीनचोटि के अरे चारचोटि क्यालकुलेट हुन्छ क्वार्टरली है। क्वार्टरली यानि कि यसलाई कहिलेकाहीँ टर्मिनल्ली पनि भन्छ। सो टर्मिनली भने तापनि झुक्किनु भएन यो कुरामा है। ल, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 3 महिनाको एउटा ग्याप, 3 महिना, त्यस पछाडि फेरि 3 महिना, त्यस पछाडि फेरि 3 महिना, त्यस पछाडि फेरि 3 महिना। अब हेर्नु, मैले अब यहाँनिर के छ एक्स भयो, अब यो 3 महिनामा यसको ब्याज क्यालकुलेट भएर ठ्याक्कै यहाँ एक्स प्लस why आइसक्यो, यसको ब्याज वाइ हो भने एक्स। अब यो सेकेन्ड थर्ड मन्थको इनपुट अब एक्स प्लस why हुन्छ। अब यसको ब्याज त बढेर आउनु भयो नि त, बढेर आउनु भयो भनेपछि अब यसको x plus y plus z हुन्छ। अब फेरि यो तेस्रो थर्ड मन्थको चाहिँ फेरि के हुन्छ भन्दाखेरि यसको इनपुट अब x plus y plus z, अब एक्स प्लस why plus जेडको ब्याज फेरि बढेर आउँछ भनेपछि x plus y plus z plus फेरि ए आयो। अब फेरि हेर्नु चौथो यो थर्ड जुन क्यालकुलेसन छ यसमा चाहिँ फेरि एक्स प्लस why, यसको input x plus y plus z plus a भयो भने यसको आउटपुट फेरि के आउने भयो, यसको अझै बढेर आउने भयो भनेपछि प्रत्येक 3-3 महिनामा यसको इनपुट बढ्दै गएको छ। पहिलो महिनामा एक्स रुपिस थियो, त्यही भएर ब्याज थोरै आएको थियो, दोस्रो क्यालकुलेसनमा बढ्यो, इनपुट बढ्यो, इनपुट बढेपछि त्यसको ब्याज पनि बढ्यो, फेरि तेस्रो क्यालकुलेसनमा अझै इनपुट बढ्यो, भनेपछि फोर्थको ब्याज अझै आउँछ, भनेपछि ब्याज बढ्दै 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 जान्छ। सो यदि मलाई सोध्नुहुन्छ यो तिनटामा चाहिँ कुनमा बढी ब्याज पाइन्छ एउटै रेट अफ इन्ट्रेस्ट छ भने चाहिँ यसमा चाहिँ हामीलाई क्वार्टरलीमा बढी पाइन्छ। किन बढी पाइँदो रहेछ भन्दाखेरि यसमा क्यालकुलेसन धेरैचोटि हुन्छ, जब क्यालकुलेसन बढी हुन्छ भने ब्याज झन् बढी झन् बढी झन् बढी पाइन्छ होइन। पैसा आइडियल बस्न पाएन कि, पैसा आइडियल बस्ने बित्तिकै, पैसा स्टेसनरी हुने बित्तिकै त्यसको भ्यालुएसन घट्छ, तर यहाँ स्टेसनरी बस्नै पाएन होइन। भनेपछि जति धेरै क्यालकुलेसन भइरहेको छ त्यति नै त्यसको ब्याज बढिरहेको छ भनेर बुझ्नु पऱ्यो होइन। लङ टर्मको लागि गर्नु भनेको पैसालाई फ्रिज गर्नु जस्तै हो कि। सो जति पैसा चल्यो त्यति पैसाको भ्यालु के भइरहेछ, बढ्दै गएको छ भनेर त्यो बुझ्नुपर्छ। अब क्वार्टरलीको लागि के हुन्छ, एउटा कुरा के पनि ख्याल गर्नु पऱ्यो, क्वार्टरली कतिचोटि क्यालकुलेट हुँदो रहेछ एक वर्षमा, 1 2 3 4, 3 महिनाको ग्याप चारचोटि। अब हेर्नु है, यो भने नि कम्पाउन्ड इन्ट्रेस्ट 3 महिना 1 महिना दिन डेलीदेखि एक वर्षौँसम्म जसरी पनि क्यालकुलेट गर्न मिल्छ। हामीले 10 इयर क्लास 10 को सिलेबसमा चाहिँ यो तिनवटा मात्रै पढ्ने हो है। ल यो भयो। अब यसको लागि फर्मुला पनि डिराइभ गरौँ अब। ओके ल, अब यसको लागि फर्मुला सेम यही कन्सेप्ट। कम्पाउन्ड अमाउन्टको लागि यसमा के हुन्छ भन्दाखेरि प्रिन्सिपल त प्रिन्सिपल नै भयो। अब 1 प्लस are चाहिँ अब के हुन्छ, यो चारचोटि क्यालकुलेट हुन्छ भनेपछि आर चाहिँ अब डिभाइड बाई 4 हुन्छ है, डिभाइड बाई 4 हुन्छ। र यहाँ टाइम चाहिँ कति हुन्छ, अघि दुईचोटि क्यालकुलेट भएको थियो, अब चारचोटि क्यालकुलेट हुन्छ भनेपछि P 1 plus R by यो 4 तल मल्टिप्लिकेसनमा हुँदा आर प्लस 4 बाई 400 को पावर 40 हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो छ भन्दा 1 प्लस, अब सेम यही प्याटर्न फलो गरेर लेखेँ है मैले, 1 प्लस आर बाई 400 को पावर 40 माइनस 1 हुन्छ भनेर बुझ्नु पऱ्यो है। So these are when the form, these are when half yearly, sorry annually, half yearly and quarterly or terminally compound interest calculate गर्ने हो। सो एट those times. अब हेर्नु, अब यहाँ मैले भने नि, अब जति वर्षको लागि क्यालकुलेट गर्दैछौँ, अघि मैले तेस्रो वर्षसम्म एउटै रेट युज गरेको थिएँ नि, पहिलो वर्ष 10%, अर्को वर्ष पनि 10%, अर्को वर्ष पनि 10%, तर त्यही हुन जरुरी छैन। पहिलो वर्ष 10% होला, अर्को वर्ष बजार देशमा हाहाकार मचिएको होला, ब्याज दर घटेर आउला होइन, थोरै ब्याज पाइएला हामीले, अथवा देशको आर्थिक स्थिति एकदम राम्रो भयो, उन्नति भयो, हामीले अझै बढी ब्याज पाइएला भनेपछि त्यो ब्याज एउटै रहन्छ भन्न सकिँदैन, जरुरी छैन, हुन पनि सक्छ तर हुनै पर्छ भन्ने जरुरी छैन। त्यो हो भने प्रत्येक वर्ष ब्याज बढ्न घट्न अथवा फरक फरक हुन पायो। सो त्यो खण्डको लागि हामीले कम्पाउन्ड अमाउन्ट के निकाल्ने त भन्दाखेरि एट डिफ्रेन्ट रेट होइन, मानिलिउँ पहिलो वर्ष R 1% छ, R 1%, दोस्रो वर्ष R 2%, तेस्रो वर्ष R 3% and so on, यसो गर्दैछ भनेपछि यसको लागि कम्पाउन्ड अमाउन्टको फर्मुला के हुन्छ भन्दा पी डाइरेक्ट अब 1 plus R 1 by 100, sorry 1 plus R 1 by 100 अनि 1 प्लस R 2 by 100 अनि कति वर्षसम्म काम गरेको हामीले होइन, 3 वर्षको लागि हो भने 1 plus R 3 by 100, अब 4 वर्ष हो भने 1 प्लस R 4 by 100। अब यो टी कति छ, यो टी अहिलेको केसमा हेर्नु, यहाँ 3 वर्ष, 3 वर्ष टी भनेको 3 लेख्नु, अब मानिलिउँ 3 वर्षको लागि हुन्थ्यो भने मैले यहाँ टीमा सिधै 3 लेख्थेँ कि यदि 3 वर्षको लागि एउटै रेट हुन्थ्यो भने, तर 3 वर्षको लागि नै फरक फरक रेट दिएको छ भने अब 1 प्लस R 1 by 100, R 2 by 100 र R 3, यहाँ टी चाहिँ लेख्न जरुरी छैन। यो भनेको पहिलोले पहिलो वर्ष, यसले दोस्रो वर्ष, यसले तेस्रो वर्ष, तर एक एक वर्ष होइन, पहिलो दोस्रो तेस्रो भए तापनि एक एक वर्षको यसले यसरी दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। सेम यसमा पनि त्यही केस हो। र अब यहाँ इयरली दिएको बेलामा केस यो भयो र मन्थ दिएको बेलामा पनि हामी त्यो क्वेसन्सहरू आयो भने हामी गर्छौँ। अहिले चाहिँ मैले यहाँनिर डिस्कस गरिनँ त्यो चिजलाई, अहिले मैले यहाँनिर छोडेँ, क्वेसन आएछ भने I will help you out on that part है त। ओके, सो हामी जाउँ क्वेसनतर्फ। क्वेसन हाम्रो ल क्वेसनतर्फ जाँदै गर्दाखेरि हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि हेरौँ है त। सो यहाँ दिएको छ Rajan borrowed a loan of rupees 10,000 from Ram for 2 years at the rate of 10% simple interest. Immediately Rajan lent the same sum for same time and same rate of interest compound annually to Shyam अरे। सो यहाँनिर भएछ के त भन्दाखेरि हेर्नु है त, राजनले जुन छ नि रामसँग के गर्यो भन्दा रामसँग उसले लोन लियो। कसले भन्दा राजनले, हैन, राजनले लोन लियो। कति लोन लिएको त भन्दाखेरि 10,000 रुपियाँ लोन लिएको हो। अनि रामसँग कति वर्षको लागि त भन्दाखेरि उसले 2 वर्षको लागि लोन लिएको हो र कति पर्सेन्टमा भन्दाखेरि 10% सिम्पल इन्ट्रेस्टमा। भनेपछि राजनले रामलाई पे गर्ने भनेको के हो त भन्दा सिम्पल इन्ट्रेस्ट हो। अनि Rajan lend the same sum for the same time and the same rate of interest compounded annually to फेरि राजन बाटो निक्लियो। राजनले के दियो भन्दा राजनलाई थाहा छ, के थाहा छ भन्दा सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ भन्ने थाहा छ। त्यही भएर उसले राजनले श्यामलाई फेरि सेम पैसा त्यही रकम भनेको 10,000 रुपियाँ नै अनि 2 वर्षको लागि नै अनि 10% ब्याज दरमा नै। तर यसमा फरक यति हो के त भन्दा श्यामले राजनलाई तिर्ने भनेको के हो त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट हो। अब हेर्ने है त, राजनले रामलाई दिने सिम्पल इन्ट्रेस्ट हो, श्यामले राजनलाई दिने कम्पाउन्ड इन्ट्रेस्ट हो। भनेपछि पक्का पक्की पनि यहाँनिर के छ भन्दा राजनले फाइदा खान्छ नि। किन? किनकि 2 वर्षको लागि जहिले पहिलो वर्ष एक एक वर्ष हुन्थ्यो भने त फाइदा पनि हुँदैन थियो, घाटा पनि हुँदैन थियो, जेको त्यही नै हुन्थ्यो होइन। भनेको के हुन्छ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट फाइदा नहुनु भनेको एक हिसाबले लस नै हुन्छ। अब नत्र भने किन टाउको अरूसँग पैसा लिएर अरूलाई के खान दिन परेको छ होइन। अब त्यो भनेको पैसा उसले मलाई पैसा दियो, मैले उसलाई पैसा दिएँ, मेरो हातमा केही पनि आएन भनेपछि एक वर्षमा त मेरो मानसिक तनाव त भयो नि त, उसले मलाई पैसा दिन्छ त्यो लसै हो कि होइन। र यहाँ हेर्नु, तर यहाँ 2 वर्ष छ भने चाहिँ पक्कै पनि राजनले फाइदा भयो। किन? किनकि राजनले तिर्ने त सिम्पल इन्ट्रेस्ट हो, उसले पाउने कम्पाउन्ड इन्ट्रेस्ट। जब पाउने पैसा तिर्ने पैसा भन्दा धेरै हुन्छ भने फाइदा भयो कि भएन? उसलाई तिर्ने पैसा त उसले मैले 1 लाख रुपियाँ पाउनु छ, उसलाई 10,000 रुपियाँ दिनु, ला त्यो 10,000 90,000 त मेरो फाइदा हो नि त होइन। एक हिसाबले मैले त्यत्रो ग्याप त हुन्छ भन्दा होइन, सिम्पल भाषामा भन्नुपर्दा पाउने पैसा यदि धेरै छ भने तिर्नुभन्दा त्यो फाइदा नै हो। सो अब हेरौँ, सोधेको छ according to the given context which interest is more among simple interest and compound interest भनेपछि डाइरेक्ट यसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट is more भन्न पाइन्छ। यत्रो देरदेखि हामीले त्यसैको लागि लेक्चर हानिरहेको छौँ होइन। अब बीमा हेर्ने, how much profit did Rajan get during the transaction for 2 years। अब राजनले कति फाइदा खायो भनेर थाहा पाउनको लागि हामीले के निकाल्न पर्छ भन्दा राजनले पहिला तिर्ने पैसा कति हो यानि कि सिम्पल इन्ट्रेस्ट कति हो निकाल्न पर्यो, र राजनले पाउने पैसा कति हो यानि कि के निकाल्न पर्यो, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न पर्यो। सो फर that हामीले के गर्नुपर्छ, फर्स्टली हामीले के निकाल्नु पर्यो, सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। सिम्पल इन्ट्रेस्ट भनेको के हो त भन्दा फर्मुला PTR divide by 100 हो। सो PTR भनेको प्रिन्सिपल भनेको कति रुपियाँ हो, 10,000 रुपियाँ हो। 10,000, टाइम भनेको 2 वर्ष, रेट भनेको 10% नै हो नि होइन। रेट भनेको कति पर्सेन्ट हो अरे, 10% हो, अनि डिभाइडेड बाई कति त 100 हो। भनेपछि यो दुईटा जिरो क्यान्सल आउट भयो भनेको 2000। उसले पे गर्ने पर्ने पैसा कति रहेछ त, सिम्पल इन्ट्रेस्ट भनेको कति रहेछ, 2000 रुपियाँ रहेछ। भनेपछि उसले पाउने पैसा कति हो त्यो निकालौँ अब है। अब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा कुरा गरौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के थियो अरे भन्दा P 1 plus R by 1 plus R by 200, P 1 plus R by 100 को पावर T minus 1, यही हो फर्मुला। ल अब यहाँ हेरौँ, अब यसो हो भने ल अब P भनेको कति थियो, 10,000 थियो, अनि 1 प्लस are भनेको 10% बाई 100 को पावर टाइम टी भनेको 2 माइनस 1। अब यो क्यालकुलेट गर्ने हो भने हजुरको 2100 आउँछ है। यो 2000 भयो, यो एक क्यालकुलेटरमा युज गर्नु, यो क्यालकुलेटर युज गर्नु भने 2100 आउँछ। भनेपछि उसले पाउने पैसा कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ, 2100 रुपियाँ रहेछ। अब हेर्ने त, उसले राजनले पाउने 2100, राजनले तिर्ने 2000, भनेपछि उसलाई कति रुपियाँ फाइदा भयो, 100 रुपियाँ फाइदा भयो कि भएन? उसले पाउने 2100, उसले दिने 2000, भनेपछि 100 रुपियाँ त फाइदा भयो नि त। सो that means अब प्रफिट इक्वल्स टु कति रहेछ त भन्दा प्रफिट भनेको जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ, त्यही भएर सिआई माइनस एसआई गरेर निकालिन्छ है। सो प्रफिट दिएको छ भने पनि आफूले के कुरा बुझ्नु पर्यो भने प्रफिट दिएको छ भने पनि सिआई माइनस एसआई नै हो भनेर बुझ्नु, in case of compound interest र सिम्पल इन्ट्रेस्टको कुरा भएको छ भने। सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको 2100 माइनस यो भनेको कति भयो, 2000। So that is equals to 100 रुपियाँ उसलाई के भन्छ, प्रफिट भइरहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ है। ल यसलाई यहाँ त हाम्रो एन्सर मिल्यो कि मिलेन भनेर हेर्नको लागि यहाँनिर 100 रुपियाँ प्रफिट भनेर दिएको छ नि है। ल अब यहाँनिर हेरौँ, अब क्वेसन नम्बर यो सीमा हामीलाई अब के दिएको छ, अब यो सीलाई के दिएको छ, how much more interest should Shyam need to pay to Rajan if Rajan had lent the amount at semi annual compound interest। अब हेर्नु है त, यहाँ के भनेको छ भन्दा यदि राजनले श्यामलाई कम्पाउन्ड इन्ट्रेस्टको बदलामा हाफ इयरली सेमी कम्पाउन्ड इन्ट्रेस्टमा लाएको भए उसले कति ब्याज तिर्नुपर्छ? अघि मैले के भने हाफ इयरली भन्दा के अरे इयरली भन्दा हाफ इयरली धेरै हुन्छ भने नि त। अब हाफ इयरलीमा लगाइदिएको भए पक्कै पनि उसले धेरै त तिर्नुपर्छ, अब कतिले धेरै तिर्नुपर्छ त्यो निकाल्न पर्छ। अब हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु सीको लागि चाहिँ अब हामीले के निकाल्नु पर्यो, हाफ इयरली कम्पाउन्ड, अब हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनौँ न। त्यसको लागि हाफ इयरलीको लागि फर्मुला के थियो अरे भन्दाखेरि 1 plus R by 200 को पावर 2T minus 1 हो। अब प्रिन्सिपल भनेको त 10,000 नै हो, 10,000 हो। 1 प्लस are भनेको कति छ भन्दाखेरि आर भनेको 10 छ बाई 200, 2 इन्टु टाइम भनेको कति वर्षको लागि हो, 2 वर्ष माइनस 1। अब भन्न खोजेको यो 2 इन्टु 2 हेर्नु है, 4 भनेको के हो त भन्दा 2 वर्षमा त्यो 6-6 महिना गरेर 4 चोटि क्यालकुलेट हुन्छ भन्न खोजेको हो क्या त्यो। अब यदि यो क्यालकुलेटर युज गरेर यो भ्याल्यु निकाल्नुहुन्छ भने हजुरको कति आउँछ भन्दाखेरि 10,000 1 प्लस कति छ are by 100 भनेको 200 पावर कति छ भन्दाखेरि 4 power 4 minus 1 bracket close गर्दाखेरि हजुरको भ्यालु आयो कति त भन्दा 2155.06 आयो है। अब हेर्नु त, उसले यदि कम्पाउन्ड इन्ट्रेस्ट भएको भए 2100 तिर्थ्यो, हाफ इयरली भएर उसले कति तिर्नु पर्यो 2155, कति रुपियाँ बढी तिर्नु पर्दो रहेछ भन्दा 55.06 रुपियाँ बढी। पहिला त उसले 2100 रुपियाँ तिरिरहेको छ नि त, अब कति तिर्नु पर्ने भयो 2155 भनेपछि therefore he needs to pay कति, he needs to pay 2155.06 rupees है, ए सरी 55.06 रुपिज उसले एक्स्ट्रा पे गर्नु। सो क्वेसन नम्बर 1 यही हो। Let us move on to question number 2। अब क्वेसन नम्बर 2 मा के छ हेर्नु त, Ramesh borrowed a loan from the bank at annual compound interest rate of 7% per annum. After some time, he repaid rupees 228,980 including the principal and interest to the bank. How much interest has Ramesh paid भनेर सोधेको छ। Find it. अब यहाँनिर है त, अब यहाँनिर के छ गिभनको बारेमा कुरा गरौँ, अलिकति इन्फर्मेसन यहाँनिर हेरौँ है त। यो ब्याङ्क छ, यो ब्याङ्कबाट उसले कसले लियो भन्दा रमेश जुन छ, रमेशले के लियो पैसा लियो, ठिक। रमेशले कति रुपियाँ लिएको भन्दाखेरि यहाँनिर 2 लाख रुपियाँ लिएको हो रमेशले, उसले लिएको 2 लाख 5, 2 लाख कति वर्षको लागि लिएको भनेर थाहा छैन। रेट कति पर्सेन्ट दिएको छ 7% दिएको छ। अनि आफ्टर सम टाइम है, उसले केही वर्षपछि उसले जब ब्याङ्कलाई पैसा तिर्यो नि, ब्याङ्कलाई पैसा तिर्दाखेरि उसले कति पैसा तिरेछ भन्दा 2,28,980 रुपियाँ तिरेछ हैन। 2,28,980 तिरेर उसले आफ्नो पैसा, अब हेर्नु यहाँ हेर्नु है, उसले ब्याज लिएको थियो 2 लाख रुपियाँ, उसले तिर्यो कति भन्दा 2,28,980 रुपियाँ भनेको जुन यो एक्स्ट्रा तिरेको पैसा छ नि 28,00,980, त्यो त त्यसको कम्पाउन्ड इन्ट्रेस्ट हो नि त, एक्स्ट्रा मनी हो नि त त्यो त होइन। एक्स्ट्रा मनी हो भने त्यो एक्स्ट्रा मनी त कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट हो कुन सेन्समा मैले भने भन्दाखेरि at the annual compound interest rate, compounding रेटमा भनेको छ नि त। भनेपछि उसले जुन तिरेको एक्स्ट्रा मनी छ यो 28,980, त्यो भनेको उसको के रहेछ कम्पाउन्ड इन्ट्रेस्ट रहेछ भनेर बुझ्नु पर्यो। सो here solution गर्दाखेरि here compound interest is equals to कति रहेछ त भन्दा 228980 980 अथवा यसरी ल्याङ्ग्वेजकै टर्ममा लेख्ने हो भने त यसरी लेख्दा पनि हुन्छ। के लेख्न, paid money minus borrowed money हैन, paid money minus borrowed money हो। अब पेड मनी कति हो 2,28,980 रुपियाँ हो, 980 रुपियाँ माइनस उसले गरेको बरो गरेको कति थियो 2 लाख भनेपछि 28,980 रुपियाँ उसको कम्पाउन्ड इन्ट्रेस्ट हो, अथवा यसलाई कम्पाउन्ड अमाउन्ट हो भनेर बुझे पनि केही इस्यु हुँदैन। अब हामीलाई के सोधेको छ भन्दाखेरि How much interest has Ramesh paid भनेर सोधेको थियो। उसले तिरेको ब्याज कति रहेछ? 28,980 निस्किन्छ नि होइन। अब उसले कति वर्षमा तिरेको रहेछ त त्यो कुरा भनेर सोधेको छ। अब कम्पाउन्ड इन्ट्रेस्ट ए को एन्सर हाम्रो आइ नै हाल्यो। अब कति वर्षमा यो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ त्यो निकाल्ने हो। सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ? P 1 plus R by 100 power, यो त एनुअलीको कुरा हो नि त। सो 1 प्लस are by 100को power T minus 1 bracket close, ठिक छ। अब यहाँ सल्भ गर्दै जाउँ। ल अब यहाँ के भयो भन्दाखेरि पी त छ होइन, पी भयो, ए सरी पी भयो भन्नु त कहाँ पाइयो त नि? पी भनेको कति छ? प्रिन्सिपल भनेको 2 लाख रुपियाँ, उसले लोन लिएको कति रुपियाँ? 1 2 3 4 5, 2 लाख रुपियाँ। आर भनेको कति पर्सेन्टका दरले? 7% दरले, यहाँ 7% दिएको छ नि होइन, 7% दरले बाई 100 पावर टी कति वर्ष थाहा छैन त्यो कुरा, माइनस 1 भयो, यो ब्राकेट क्लोज। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति त भन्दा 28,980 हो। अब यो मल्टिप्लाईमा भएकोलाई त त्यहाँ डिभाइडमा फाल्न पाइन्छ, अर के भन्न पाइयो 28,980लाई भाग गर्नु पर्यो 2 लाखले, 4 5 इक्वल्स टु, अब यसलाई के अब 100 प्लस 7 107, 107मा यो 1.07 आयो, 1.07 को पावर टी माइनस 1, यतापट्टि बाँकी रहेको भनेको यो भयो है। यो 100 प्लस 7 भनेको 107 हुन्छ, 107लाई 100ले भाग गर्दा 1.07 भयो। अब यसलाई क्यालकुलेटरमा यदि हजुरले डिभाइड गर्नुहुन्छ भने कति आउँछ भन्दा 28980 डिभाइड बाई 2 1 2 3 4 5 गर्दाखेरि कति आयो? 0.1449 आयो, 0.1449। अब यो 1लाई त लिएर आउने भने प्लस 1 हुन्छ, इक्वल्स टु 1.07 को पावर यो टी हुन्छ हैन। अब फेरि हेरौँ यसलाई है, अझै हेर्दै जाने हो भने अब यो 1 र प्लस गर्दाखेरि त सिम्पल यो त 1.1449 इक्वल्स टु 1.07 को पावर टी हुन्छ। अब हेर्नु त इन्डिसेसमा हामीले के पढेको हो भने टाइम निकाल्न छ नि त हामीलाई त। अब इन्डिसेसमा हामीले के पढेको हो भने यदि x को पावर 2 is equals to x को पावर, अथवा यसरी बुझौँ यहाँनिर के भन्दा यसरी बुझौँ है त, नम्बरको केसमै बुझौँ न। एक्स ल एक्सकै पावर 2 गरौँ, ल एक्सको पावर 2 र एक्सको पावर ए छ भने ए को भ्यालु कति हुनुपर्छ? 2 हुनुपर्छ। किन एक्सको पावर 2 एक्सको पावर ए भनेपछि बेस सेम छ र पावर पनि बेस सेम छ इक्वल छ भने त पावर पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। भनेपछि यो 1.1449लाई पनि यदि मैले 1.07 को पावरमा राख्न सके, केही यो केही न केहीको पावर होला नि त, त्यो पावरको फर्ममा राख्न सकेँ भने त 1.07 को पावर टी हुन्छ, यो टी टी बराबर हुन्छ। सो यो 1.07 को केही गरेर आउँछ कि हेरौँ है त। सो 1.07 को पावर स्क्वायर गरेर मेरो ए 1.07 को स्क्वायर गरेर आउँदो रहेछ भनेपछि यसलाई सिधै 2 भनेपछि बेस त सेम छ भनेपछि पावर पनि के हुनु पर्यो? इक्वल हुनुपर्छ। T equals to 2 year हुनु पर्यो। So 2 years is our answer. Time 2 वर्ष रहेछ बीको एन्सर होइन। अब हेर्दा टाइम एन्सर हाम्रो मिल्यो कि मिलेन हेरौँ है त। टाइम 2 इयर्स रहेछ, ल ठिक छ। अब सोधेको छ if the interest rate is reduced by 1%, यानि कि रेट अफ इन्ट्रेस्ट अब 6% हुने भयो होइन। How much amount would be paid by Ramesh, find it भनेको छ। यो चाहिँ अब यो काम चाहिँ हजुरको भयो। अब यदि रेट अब 1%ले घटेको छ भनेको कम्पाउन्ड अब रेट कति हुने भयो? 6% हुने भयो। 6% हुँदाखेरि उसको कम्पाउन्ड अमाउन्ट कति हुन्छ, उसले तिर्नुपर्ने पैसा कति हुन्छ भन्दा P 1 plus R by 100 power T, यही हो। अब हेर्नु पी भनेको त 2 लाख रुपियाँ हो, 1 2 3 4 5, अनि 1 प्लस are भनेको अब रेट त घट्यो 1%ले भनेपछि 6 बाई 100 हुने भयो। टाइम त हामीले कति वर्षमा उसले तिरेको रहेछ भने 2 वर्षमा रहेछ भने थाहा पायौँ। अब यो सम्पूर्ण क्यालकुलेसनहरूले गर्नुभयो भने 1 2 3 4 5 2 लाख इन्टु 1.06 को पावर 2 गर्ने हो भने हजुरको 2,24,720 आयो, 2,24,720 रुपियाँ आयो, जुन कि हामीलाई चाहिएको थियो। बुझिन्छ कुरा? सो यो क्वेसन नम्बर 2 यही नै हो। Okay, so this is it.